7 करोड मन्त्रमा कृष्ण मन्त्र फलादिक गणपतेषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु मन्त्र वर्गेषु वैष्णव श्रेष्ठ मुच्यते वैष्णव च मन्त्रेषु कृष्ण मन्त्र फलादिक। कृष्ण मन्त्र सर्वश्रेष्ठ मन्त्र हो। त्यसैले आज शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, हे देवी, तिमीलाई मैले अमर कथा सुनाए, तर तिमीले अमर कथा सुन्न सकेनौ। त्यो मन्त्र सुन्नको लागि यो कलियुगमा यस्ता ब्रह्म आत्माहरू आउँदैछ। त्यो नास्यम ज्ञान ब्रह्म सृष्टि बिना कस्यपि जायते अक्षर ब्रह्म हृदय पार्वती, हे पार्वती, अक्षर ब्रह्म हृदय शंकरे वृन्दावन याच लीला सास्मिता प्रतिभासके ब्रज भूमिया चाय लीला सा प्रोक्ता व्यवहारके। हे पार्वती, यस्तो कलियुग आउनेछ जहाँ ब्रह्म आत्माहरूले कथा चर्चा श्रवण गर्नेछन्, आत्मालाई मोक्ष गराउनेछन्। हे देवी, यो कथा अमृत जो कोहीले सुन्न सक्दैन। जन्मजय राजालाई वेद व्यासजी भन्नुहुन्छ, अभाविन भविष्यन्ति मुनय ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुष श्रय कथा योगिन तान सर्वान यज्ञ पुसन्ति मानवा यत्पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम। कलियुगको मनुष्यले आफ्नो जीव आत्मा उद्धार गर्नेछन्, जहाँ ज्ञान गंगामा स्नान गर्नेछन्, जहाँ कथा चर्चा श्रवण गर्नेछन्, उनीहरूले मोक्ष प्राप्त गर्नेछन्। आज संसारमा 7 करोड मन्त्र छ। हे पार्वती, मन्त्र चिन्तामणि प्रोक्ता षोडशानु महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। जसले 16 अक्षरको मन्त्र धारण गर्छ नि, उसको कहिले पनि जन्म मृत्यु हुँदैन। त्यसलाई तारतम मन्त्र भनिन्छ। तारतम्येन जानति सच्चिदानन्द लक्षणम। तारतम बानी रसकर पिलाए जाको जहेर चर्या होए जिमिका सुख होसी ताको। गर्भ जन्म जरा मरण संसार सागर महत भयात सन्ताप इति तस्मा तारकम। त्यसैले जसले तारतम मन्त्र लिन्दछ, तार भनेको उज्यालो, तम भनेको अन्धकार। त्यसैले जसको हृदयमा उज्यालो हुन्छ, तारतम्येन जानति सच्चिदानन्द लक्षणम। सत्य चिद आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरले युक्त भएको मन्त्र जसले साधना गर्दछ, उसले परमात्मालाई इतै बैठे घर जागे धाम, संसारमै बसी बसी परम धाम प्राप्त गर्दछ। इतबी धन्न धन्न उतबी धन्न धन्न। नारदजी भन्नुहुन्छ, कृष्ण मन्त्र विहीनस्य पापिष्टस्य दुरात्मना। जसले कृष्ण मन्त्र लिदैन उसको यो संसारबाट मुक्त हुन सक्दैन। त्यसैले कृष्ण मन्त्र, कृष्ण भक्ति, जो भक्तिको बारेमा गरुडजीलाई विष्णु भगवान भन्नुहुन्छ, कृष्ण यति मंगल नाम यस्य वाची प्रवर्तन्ते भस्म भवन्तु सोधस्थ महापातक कोतय। करोडौं जन्मको पुण्यले कृष्ण भक्तिमा मन लाग्छ। जसले कृष्ण भक्ति गर्छ उसको जन्मान्तरको पाप नाश हुन्छ। कृष्ण जन्मेको होइन, कृष्ण अजन्मा हुनुहुन्छ। कृष्णले गीतामा भन्नुहुन्छ, नाहं प्रकाश सर्वत्र योग माया समाधीन मुदयम नाभिजानति लोक मामे जमाभ्यम। गीताको 7 अध्यायको 25वां श्लोकमा भन्नुहुन्छ, मलाई भक्तले जन्मेको भन्छन्, यशोदाले जन्मेको देखियो, नन्द बाबाले जन्म महोत्सव मनाइयो, तर कृष्ण जन्मेको होइन। त्यसैले कृष्ण नाम पर नाम न भूतो न भविष्यति सर्वभेष परम नाम कृष्ण इति वैदिका विदु। कृष्ण कहिले जन्मिनुहुन्न, कृष्ण कहिले मर्नुहुन्न। जन्मिने मर्ने भगवान वैकुण्ठवासीको लीला हो। कृष्ण जन्मिनुहुन्न, कृष्ण मर्नुहुन्न। तपाईहरूले श्रवण गर्नुहुने जो भगवान व्याधाको हातबाट प्रस्थान हुने वैकुण्ठवासी भगवान हो। कृष्ण जन्मिनुहुन्न, कृष्ण मर्नुहुन्न। त्यसैले कृष्ण भगवान गीतामा भन्नुहुन्छ, जो कोही भक्तले मलाई जान्दैन, बहुनाम जन्मना अन्ते ज्ञानवान मां प्रपदन्ते। गीताको 7 अध्यायको 19 श्लोकमा भन्नुहुन्छ, धेरै जन्मको पुण्यले मात्रै मलाई भक्तले जान्दछ।
त्यसैले जसले कृष्ण मन्त्र लिन्छ, जसले तारतम मन्त्र लिन्छ, उसको जन्म मृत्यु हुँदैन। आज ध्रुवले 12 अक्षरको मन्त्र लिनुभयो। ओम नमो भगवते वासुदेवाय, यो 12 अक्षरको मन्त्र हो। श्री कृष्ण परमात्मा ने नमः 8 अक्षरको मन्त्र हो। त्यसै गरी हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे 32 अक्षरको मन्त्र हो। मन्त्र धेरै छ संसारमा, तर जसले सच्चा मन्त्र लिन जान्यो उसको आत्मा मोक्ष हुँदछ। त्यसैले यो संसारबाट मोक्ष हुनको लागि हामीलाई मन्त्र चाहिन्छ। एकजना सन्त एक घरमा, गृहस्थ घरमा भिक्षा माग्न जानुभएछ। भिक्षा माग्ने क्रममा एउटी बुहारी नानीले सेलरोटी दान दिनुभएछ। सेलरोटी दिने क्रममा ती बुहारी नानीलाई सोधेछ, तिमी कति वर्ष भयो? बुहारी नानीले भनेछ, म 5 वर्षकी भएँ, मेरो पति 1 वर्ष, मेरो सासु आमा 6 महिना, मेरो ससुरा त जन्मेकै छैन। ससुरा बुवा क्रोधित हुनुभयो। सन्तले सोध्नुभयो, तिमी किन यस्तो भन्दैछौ? देख्नमा 25 सालकी देख्छौ, किन 5 सालकी भयो भन्यो। उनले भनिन् कि जन्मना जायते शूद्र संस्कार दुर्ज उच्यते वेद पाठ भवे विप्र ब्रह्म जानति ब्राह्मण। जन्मिँदा सबैजना शूद्र हुन्छ, संस्कारले उसको दोस्रो जन्म हुन्छ। जसले गुरु मन्त्र पायो उसले मात्रै उसको दोस्रो जन्म हुन्छ। मैले गुरु मन्त्र पाएको 5 साल भयो र 5 साल अघि मन्त्र लिएको थिएन, त्यसैले मेरो शरीरको मात्रै जन्म भएको थियो, मेरो कुण्डली जन्म भएको थियो, मेरो भविष्य भूत भविष्य जन्म भएको थियो संसारी रूपले, तर मेरो आत्माको जन्म भएको थिएन। मेरो पतिदेव मेरो साथमा आउनुभएको 1 साल हुनुभयो, उहाँले मन्त्र धारण गर्नुभएको 1 साल भयो। मेरो सासु आमाले मन्त्र धारण गर्नुभएको 6 महिना भयो र म 5 सालकी भए। मेरो ससुराले अहिलेसम्म लिनुभएको छैन, त्यसैले ससुरा बुवा जन्मिनु भएकै छैन। शरीरको जन्म र मृत्यु त भइ नै रहन्छ, जन्मिने र मर्नेको चक्र नै हो। आया है सो जाएगा राजा रंक फकीर, कोही सिंहासन चर्चले कोही बाँधे जन्जिर। जन्मिने र मर्ने त छँदैछ, तर हाम्रो आत्माको जन्म भएपछि कहिले मर्दैनौँ हामी, कहिले धरतीमा आउनु पर्दैन। त्यसैले हजुरलाई बार बार भनिरहन्छु, नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैन क्लेदेन्त्यापो न शोषयति मारुत। आत्मा कहिले मर्दैन, आत्मा कहिले जन्मिँदैन। जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च तस्मात् परिहार्यत्वं नातुं शोचितुमर्हसि। यो शरीरको जन्म हुन्छ, शरीरको मरण हुन्छ, शरीर फेरि रहन्छ, आत्मा कहिले जन्मिँदैन, आत्मा कहिले मर्दैन। आत्माको मालिक परमात्मा हुनुहुन्छ, त्यो परमात्मालाई चिन्ने तपाई हाम्रो अधिकार हो। आज ध्रुवले परमात्मालाई पाए। ध्रुवले परमात्मालाई 6 महिना पश्चात पाए। 1 महिनामा सुकेको पत्ता खाएर, अर्को महिनामा जल मात्रै पिएर, अनि 1 महिनामा फल मात्रै ग्रहण गरेर, अर्को महिनामा हावा मात्रै पिएर, अर्को महिनामा त हावा पनि पिउन छोडेर भगवानको भक्ति गर्नुभयो। ध्रुव आसनमा बस्नुभयो, एउटै पाउमा उभिनुभयो र ध्रुव आसनमा रहनुभयो। अहिले पनि योग गर्नुहुने योगीहरूले ध्रुव आसनमा बस्ने गर्नुहुन्छ। र ती 5 सालको बच्चाले भगवानलाई रिचाउनुभयो, भगवानको दर्शन प्राप्त भयो। त्रिराते त्रिराते कठिन बदतिए, 3-3 महिनामा कठिन अवस्थामा रहेर द्वितीयं च तथा मास्ते खस्ते खस्ते दिने तृतीयं च चात्मनस नवमे नवमे हनि। र पहिलो महिनामा 3 दिनको फरकमा, दोस्रो महिनामा 6 दिनको फरकमा, तेस्रो महिनामा 9 दिनको फरकमा मात्रै जल पिउनुहुन्थ्यो, मात्रै फल खानुहुन्थ्यो, मात्रै पात यो सुकेका पत्ताहरू खानुहुन्थ्यो। र चौथो महिनामा त 12 दिनको फरकमा मात्रै हावा पिउनुहुन्थ्यो। हेर्नुहोस्, त्यस्तो भक्ति गर्नु पर्थ्यो। अहिले कलियुगको मनुष्यलाई कथा सुने पुग्छ, दान पुण्य गरे पुग्छ, घरमै बसेर भजन भक्ति गरे पुग्छ। यस्तो मौका बार बार आउँदैन। तसर्थ दान पुण्य गर्ने।